तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।
आज हामीसँग यस्तो पाहुना उपस्थित हुनुभएको छ। उहाँ विक्रम सम्वत 1995 असोज 1 गते उहाँको जन्म भयो। सुर्खेतको, त्यतिखेर सुर्खेतको गुरुवाकोट नगर, अहिले चाहिँ सुर्खेतको गुरुवाकोट नगरपालिका सहारे पर्छ। त्यतिखेर सुर्खेत र चाहिँ त्यो सुर्खेतको यो अहिले यो सुर्खेतको क्षेत्र रहेको उक्त ठाउँ तत्कालीन अवस्थामा सल्यान जिल्ला पनि पर्दो रहेछ। उहाँलाई नै भनेर मैले आज थाहा पाएको हुँ। र सँगसँगै बसाइसराईको क्रममा 2027 सालमा कोहलपुर, अहिलेको कोहलपुर नगरपालिका वार्ड नम्बर 12 निबुवा भन्ने ठाउँमा उहाँको बसाइसराई गरेर उहाँ आउनुभयो। र त्यस्तै गरेर त्यतिखेरदेखि अहिलेसम्म निरन्तर रूपमा उहाँ चाहिँ आफ्नो कर्ममा खटिरहनु भएको छ। आश्चर्यको कुरो त के छ भने अहिले उहाँ 86 वर्षको हुनुभएको छ र 86 वर्षको हुँदासम्म पनि उहाँ कुनै चस्मा नलगाइकन मजाले चाहिँ लेख्ने पढ्ने काम पनि गर्न सक्नुहुन्छ। र उहाँ हुनुहुन्छ कुल बहादुर घिमिरे खत्री। स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
नमस्ते।
बुवा, असाध्यै यो कोहलपुरको हिसाबले त तपाईँ धेरै पुरानो मान्छे पनि हो। म हजुरलाई पहिल्यैदेखि पनि चिन्ने गर्थेँ। खास गरेर हजुर त्यतिखेर अब के भनौँ, जिल्लाको हिसाबले सल्यान र अहिले त चाहिँ सुर्खेत जिल्ला पर्दो रहेछ होइन? त्यहाँ हजुरले थाहा पाउँदाखेरि त्यहाँको चालचलनहरू के कस्तो थियो थोरै बताइदिनुहोस् न।
मैले थाहा पाउँदासम्म गुरुवाकोट अब हाम्रो त्यो पहिला सहारे गाविस
हजुर
भन्थे, त्यतिखेर गाविस भनेर सहारे भन्थ्यो। अनि हाम्रो वार्ड नम्बर 6 मा थियो। त्यहाँबाट पछि अब त्यो भएर अब केही थिएन हजुर, त्यहाँ एकदम पुरानो सब उ थियो, तलतिर भेरी, माथितिर अलिकति हामी बस्ने, हामी चाहिँ नि अब गाई चराउने गर्ने, भेरीमा पानी खाने, भेरी नजिकै थियो, भेरी एकदम 1-1.5 किलोमिटर हामीहरूको भेरी सालो हो।
हजुर।
भेरीमा गाई बाख्रा चराउनु, भेरीमा भेरी छेउछाउमा जाने, चराउने ल्याउने, अनि त्यस्तो गर्दै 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 गर्दा अनि पछि चाहिँ नि बिस्तारै अब अलि हुँदै रह्यो भयो।
गाई बाख्रा चराउँदाखेरि त्यही भेरीकै छेउछाउमा।
अनि त्यहाँबाट पछि यो म उमेरकै हुँदा 23 सालमा यो लोधी मेलकुना यो चन्द्रबहादुर बुढा भन्नेले आएर त्यहाँ फडानी गर्नु सुरु, बस्ती बसाल्ने।
ए, त्यतिखेर त्यो मेलकुना साइडमा जङ्गलै थियो।
जङ्गल पुरा जङ्गल थियो हजुर, नि पुरा जङ्गल थियो।
ए
नि हाम्रा यहाँ लोधबहादुर हरिप्रसाद राउत उहाँ भूसार अधिकारी हुनुहुन्थ्यो।
हो।
उहाँबाट घोडाबाट यहाँ बाँकेमा आउँदाखेरि घोडा अरू साधन थिएन, घोडाबाट चढेर आउँदाखेरि पनि त्यहाँ जङ्गलै थियो। अनि पछि त्यो जङ्गल 2023 सालबाट सुरु भयो फडानी बस्ती बसाल्ने।
हजुर
चन्द्रबहादुर बुढाले बस्ती बसाल्नु त्यो फाँडेर भयो। अनि त्यहाँबाट हामीले पनि अब त्यहाँ अलिअलि अब त्यहाँका मान्छेहरू गएर जग्गा गरायौँ भनौँ, गरायौँ हजुर, त्यहाँ गरायौँ। यस्तो गराएर बस्ती बिस्तारै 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 हुँदाखेरि के भयो भने बस्ती धेरै बाक्लो भयो। अब हामीहरूले अब धेरै जस्तो हामी भैँसी पाल्ने, भैँसी गाई बाख्रा यसरी पाल्ने भएको हुनाले त्यहाँ भैँसी पाल्ने जग्गा भएन,
हजुर। साँघुरो भयो।
सानो वन भएन, वन फाँडिएर बस्ती बस्यो।
ए
बस्ती बसेपछि त अब कहाँ जङ्गल त चाहियो भैँसीलाई त।
सही।
त्यहाँबाट त्यही सिलसिलामा यतातिर निबुवामा चाहिँ नि अब हामीले गोठ ल्याउने कारणले जङ्गलको घारी घारी बसाल्थ्यौँ। त्यसो भएर यहाँ जग्गा किन्नु पर्यो भनेर अनि यहाँ जग्गा निबुवामा 2027 सालमा
हजुर
जारकोटका उनी हामी त्यहाँ गोरखकोटका हामी बाउछोरा, जारकोटका शर्मलाल जैसी, अनि शर्मलाल जैसी, कृष्णबहादुर खड्का,
हजुर।
जुन वार्ड अध्यक्ष हुनुहुन्थ्यो।
कृष्णबहादुर खड्का वडा अध्यक्ष हुनुभयो नि पछि, उहाँका बाउ पदमबहादुर खड्का हुनुहुन्थ्यो बुढा।
हजुर
अनि शोभाराम वडा अध्यक्ष, शोभाराम खत्री पहिले वडा अध्यक्ष हुनुभयो नि त्यहाँ पनि।
हजुर हजुर हजुर।
उहाँ विश्वनाखर जयसी यीनीहरू सबै भएर हामी 22 जनाले 66 बिघा जग्गा लियौँ हजुर।
यो निबुवामा।
निबुवामा 66 बिघाको मौजा हो त्यो। त्यो मौजा कस्तो भने महावीर थारूको नाउँमा त्यो 66 बिघा जग्गा थियो।
हजुर।
अनि फुलरामसँग कुरा गरेर, फुलराम थारूसँग कुरा गरेर 1000 रुपियाँ बिघाको दरले, 1000 बिघाको दरले 66 बिघा 22 जनाले लियौँ।
ए
हामी 6 जनाले 5 बिघा लियौँ।
त्यो निबुवाकै कुरा।
निब्बैको कुरा त्यही निब्बामा 6 जनाले।
हजुर
अनि जारकोटी हामी गोराकोटी भनौँ दुईजना, अरू जारकोटी उनीहरू 4 जना बाट 5 बिघा जग्गा लिने हामी 6 जना भयौँ।
हजुर।
अरू 16 जनाले कोहीले 10 कट्ठा कसैले पनि लिएन, 1000 रुपियाँदेखि 1000 एक बिघादेखि 3 बिघासम्म सबैले लिने गरी 66 बिघा, 66 बिघा जग्गा रहेछ त्यो पहिले पछि।
जम्मा कति बिघा भन्नुभयो त्यहाँ? 66 बिघा रहेछ। त्यो भनेको त अहिलेको निबुवादेखि यतातिर चपरगौडी साइडतिर
निबा होइन, चपरबडे निबुवा त्यो पुरा निबुवाबाट खडक्वारको सिमानासम्म।
खडुवाको सीमा।
खडक्वार अहिले स्कुल छ त्यो चाहिँ उनै छ, 4 नम्बरमै, त्यो पहिलाको 4 हो त्यसैमा छ त्यो, उसमै त्यो निबुवा मौजामै छ।
हजुर। ए निबुवा मौजामै छ।
हजुर, अहिले त्यो स्कुल छ हजुर।
हजुर।
अब त्यहाँदेखि हजुर त्यहाँ आएर बस्यौँ। बसेपछि अब हामी त गोठाला जस्तै त भइयो, भैँसी पाएको।
यहाँनिर थोरै अब 66 बिघा जग्गा त लिनुभयो हजुरले होइन?
हजुर
अब पहाडमा पनि थुप्रै चाहिँ अब गाई भैँसीका बथानहरू थिए होलान् होइन?
हजुर हजुर
त्यसरी तिनीहरूलाई बसाइसराई गरेर आउँदाखेरिको क्षण अलिकति त्यसको बारेमा बताइदिनु, जस्तै कहाँ कहाँ बास बस्नुहुन्थ्यो, कुन बाटो भएर आउनुभयो त्यतिखेर?
हजुर।
पक्कै पनि यो अहिलेको बाटो त थिएन होला।
अनि थिएन थिएन।
हजुर
हामी त्यसोबाट त्यहाँबाट यो बडाखोलीको बाटो भन्थे।
हजुर
एउटा बाटो कसो थियो भन्नुहुन्छ भने एउटा बाटो छिन्चुबाट अहिले गाडी जान्छ त्यो बाटो थियो, पुरानो बाटो एउटा छिन्चु धेरै ठुलो मूल बाटो त्यही हो।
हजुर हजुर।
अब बिचबाट काट्ने एउटा बडाखोलीबाट देउराली भएर अनि यो खडक्वारमा झर्ने एउटा त्यो थियो।
निस्किन्थ्यो।
एउटा कुर्बी, कुर्मी भन्छ उहाँको कुर्बी ठाउँ, कुर्मीको नाउँ, कुर्मीबाट कुर्मीको लेखबाट अनि देउराली भएर अनि खडक्वार मिसिने बाटो मिसिने हो।
हजुर। ए
अब छिन्चुबाट आउने बाटो चिसापानी झर्थ्यो, यो अहिलेको चिसापानी हात्तीसार झर्थ्यो।
ए हात्ती साथी छ। हजुर।
यताबाट आउने दुईवटा बाटा चाहिँ खडक्वार झर्थ्यो, खडक्वार झर्थ्यो।
ए
खडक्वार मिसिन्थ्यो। खडक्वारमा हाम्रो हिँड्ने त सब यहीँबाट हो, खडक्वारबाटै हो।
खडवारबाटै हो।
कोही तल्लो बाटो जान्थे, कोही पल्लो बाटो भन्यो। खडक्वारबाट एउटा त्यो यसोबाट कुर्मीबाट जान्छ, कुर्मी भन्ने छ,
हजुर हजुर।
भुइँबारी भनौँ, भुइँबारी हुँदै भुइँबारीबाट जान्छ।
भुइँबारी हो।
एउटा चाहिँ यता बडाखोलीबाट जान्छ, बडाखोलीबाट जान्छ।
ए अब त्यतिखेर त बिचमा अब पुलहरू पनि पुल पुलिसाहरू पनि थिएनन् होइन?
थिएन थिएन हजुर, थिएन।
अब भेरी नदी त तर्नु परेन, बबई त तर्नु पऱ्यो।
बबै तर्नु पऱ्यो, बबै तर्नु पऱ्यो, बबै तर्ने त नै होइन हजुर, एकैदिन कहाँ आउने।
एकै दिनमा तिनी गाईबस्तु एउटै
उहाँबाट हिँडेर हामी पनि बजारमा नुन लिन आउँदा 7 दिन आउँथ्यौँ, 7 दिन लाग्थ्यो।
ओहो, 7 दिन लाग्थ्यो।
किनभने गाई भैँसी त अझै ढिलो हामी उहाँ हिँड्दाखेरि अब यहाँ नुन बजार गरेर त यही नेपालगञ्ज हो, नेपालगञ्ज हो।
नेपालमा नै हो।
उहाँबाट घरबाट हिँडेर बडाखोली आयो,
बडाखोली पहिलो दिन,
बडाखोली बस्यो, बडाखोलीबाट बसेर अनि बबई आयो, दुई दिन आयो।
बबई 2 दिन।
अनि अझ बबईबाट फेरि यहाँ माथि उसमा यो बरबास भन्ने आयो भागारी।
हजुर।
अनि त्यहाँबाट फेरि यो जाम्ने ताल भन्छ यो लखनाला अहिले यहाँ लखना बस्यो, लखना बासेर बल्ल नेपालगञ्ज जान्थ्यो त्यो भारी बोकेर आउँदाखेरि।
3 दिन भयो। ए लखनामा बास बस्नुहुन्थ्यो नेपालको। ए त्यतिखेर उताबाट आउँदाखेरि पनि यहाँ बिक्री गर्ने चिजहरू केही हुन्थ्यो?
अनि हजुर त्यो उताबाट ल्याउँदाखेरि के ल्याउने भने अनि बेसार धेरै जस्तो हाम्रो त्यहाँ गुरुकोटमा गुरुकोटी बेसार भन्थे, धेरै जस्तो बेसार लगाएर बेसार खनेर अनि बेसारलाई सुकाएर बेसारको सुठो बनाएर पुरा सुठो बनाएर अनि त्यसलाई सुकाएर अनि बाहिर घोटेर एकदम गराएर अनि त्यसरी
ए त्यसको नामै चलेको थियो गोरुगोटी बेसार भनेर।
गोरागोटी बेसार भन्थ्यो। गोरागोटी ढाँडखानीको सुटो, गोरागोटी बेसार, त्यो दैलेखी घिउ, दैलेखी घिउ, अनि त्यस्तो आन्थ्यो क्या, राम्रो छ।
दैलेखी जुन जुन राम्रो छ त्यसको
त्यस्तो गरेर यिनीहरूले यो नेपाल देशीहरूले यसरी यसरी गोरागोटी बेसार, ढाँडखानीको सुठो, गोरागोटी बेसार, दैलेखी घिउ भनेर यिनीहरूले यसरी भाउ दिन्थे क्या।
घिउ।
त्यसरी बेसार लिएर आउँथ्यो। बेसार कसैले अदुवाको सुठो गराएर ल्याउँथे। अनि कसैले हेर्नु अब यस्तै त हो, अब पैसा नहुने मान्छे होइन, त्यस्तै त। कसैले चाहिँ यो वनको अहिले दालचिनी भन्छन् नि हजुर, यो दालचिनीको बोक्रा, त्यो बोक्रा खुर्किएर अनि बोक्राले खराएर अनि त्यो पनि बेच्न ल्याउँथ्यो, त्यो पनि आउँथ्यो हजुर, बेच्न आउँथ्यो।
हो, ए त्यो पनि आउँथ्यो यहाँ।
कसैले पत्तालाई भारी बाँधेर 3 ठाउँ 4 ठाउँ बाँधेर यसरी गरिबहरू त जङ्गलमा गएर त्यो दालचिनीलाई काटेर सुकाएर जङ्गलमा पाउने चिज हो त्यो, घर कसैले लगाउनु थियो, जङ्गलको ओसेपिलो चिजमा त्यसले पाउने, त्यसले काटेर ल्याएर अनि यहाँ बेच्ने।
त्यो जङ्गलमै पाइन्थ्यो।
अनि
ए
अमरिसाको चाहिँ गराएर कुचा लगाएर बेच्ने, कुचा लगाएर हामी त त्यो गरेनौँ, तर त्यो गर्थ्यो हजुर।
त्यो पनि हुन्थ्यो।
पहिला पहिला त्यही हो नि। अब यो ऊ लाउने कपडा लाउने नुन खाने चिज तिनी बनाएर वनको जङ्गल कन्तमूलहरू तिनीहरू सँगालेर ल्याएर नेपालगञ्ज बेच्यो।
हो नि।
बेचेर हाम्रो नेपालगञ्जै हो बजार त, बेचेर अब दुई चार पैसा आउँछ अब भने अब उतिखेर त के थियो, अब 4 आनासम्म हामीले भेटायौँ हजुर। एक हातको 4 आना तिर्नु पर्थ्यो कपडाको,
ए 4 आना भनेको 25 पैसा।
25 पैसा, 25 पैसा पछि पैसा पनि कस्तो थियो भन्ने मर्जी हुन्छ भने पहिला एउटा भारतीय पैसा हो, भारतीय पैसा त्यो त्यही भारतीय चल्थ्यो हजुर।
ए ए नेपाली नोट पनि थिएन यहाँ।
नेपाली नोट त छँदै थिएन, नोट त थिएन पहिला।
चल्ने ढ्याकको सिक्का पनि।
त्यो सिक्का पनि, सिक्का एउटा मन्दरमली भन्थे, एउटा दुई बिटे भन्थे, दुई बिटे ढ्याक, दुई बिटे चल्यो।
हजुर।
त्यो पनि अब त्यो एउटा मन्दरमली भन्थ्यो नेपाली।
त्यो नेपाली
अनि अरू सब इन्डियन हुन्, इन्डियन सिक्का, ती नेपाली सिक्का।
इन्डियन सिक्का।
नेपाली त हामीले थाहा पाउन यसो पछि आएको, पछि हो नोट आएको त धेरै पछि हो।
ए
पहिला पहिला त्यस्तो थियो। अनि त्यो चल्दै थियो। अनि त्यसो भएर त्यही ल्याएर कपडा लगायो, कपडा गरायो, अनि गराएर नुन गरायो, अनि नुन बोकेर फेरि यहाँबाट बिस्तारै
हामीले किन्नुपर्ने त्यतिखेर कपडा र नुन मात्रै थियो, त्यसमा मट्टीतेल पनि थियो कि?
मट्टीतेल,
हजुर।
मट्टीतेल त धेरै किन्दैन थियो हजुर।
ए
पैसा उनीहरूले ल्याउनु ठुलो बडाले अलिक धनी महाजन साहुहरूले मात्रै मट्टीतेल लग्ने, नत्र हामीले त सब त्यो अरूले त्यो सल्लाहको दियालो, सल्लाहको भित्रको दियालो, अनि त्यही गयो काट्न गयो, दाउरा अहिले दाउरा राखेका हुन्छन्, सल्लाह त्यसरी राख्यो, अनि त्यसैले चिरेर यसो बालेर यसो हेर्ने गर्ने त्यही हो हजुर।
दिइहाल्यो। मट्टीतेल भनेको पनि धनी मानेको घरमा मात्रै हुने भयो।
धनी मानीको घर मात्र मट्टीतेल पायो, वो त लालटिन बाल्छ, मट्टीतेल बाल्छ, टुक्की बाल्छ भन्ने भए। अब हाम्रा टुक्की पनि बाल्, टुक्की पनि बाल्दैन, हामीले खालि दियालोले बालेर दियालोको काम गर्थ्यौँ।
दिइहाल्यो।
दियालो सब धेरै जस्तो गाउँलेबाट जम्मा भयो, 10-15 जना जम्मा भयो। अनि जाम त्यो कसैले झर्को भन्ने चलन छ त्यो सल्लाहतिर होइन, कसैले झर्को भन्ने सल्लाहको त्यो भित्र गुबोलाई बोल्छ, कसैले चाहिँ हामी दियालो भन्थ्यो, कसैले दियालो भन्थे, कसैले झर्को भन्थ्यो।
हो, त्यो दिइहाल्योलाई।
त्यो काट्न गयो, ल्यायो, अनि ल्याएर राख्यो।
यसरी बजार गर्न आउँदाखेरि त गाउँका धेरै मान्छेहरूसित सँगै
हामी बजार आउँदाखेरि कम्तीमा 30 जना 35 जना त्यो भएर पुरा भएर भारी बोकेर आउँदाखेरि बिस्तारै बिस्तारै आउँथ्यो।
भनेपछि त ठुलो उयो जन्ती जस्तै नै हुँदो रहेछ। सुरक्षाको हिसाबले पनि त्यतिखेर बाघ भालुको पनि।
बाघ भालुको पनि डर हो नि, सुरक्षा फेरि बस्ने बाटामा कसरी बस्ने भन्ने मर्जी हुन्छ भने त्यो ढड्डी काट्यो। अब त अब हामी मात्र नै अरू पनि हिँड्थे के अरे, अरू हिँड्ने त्यो ओछ्यान लगाएकै हुन्थ्यो।
ए
आयो ओछ्यान त्यो ढड्डी ओछ्याएर त्यो वनमा त्यो ढड्डी हुन्छ, त्यो ढड्डी चाहिँ नि ओछ्याएका बिस्तारा हुन्थ्यो। आयो जो अगाडि आयो ठ्याक्क बिस्तारा राख्यो, नपुगेपछि फेरि ढड्डी काटेर दछ्यायो, अनि देखेर चुला गरायो, अनि पानी ल्यायो, चुला अनि पानी ल्यायो, पकायो अनि खायो, अनि त्यहाँ आरामसँग सुत्यो।
ए असाध्यै प्राकृतिक खालको जिन्दगी।
प्राकृतिक भन्नाले अति राम्रो प्राकृतिक सुत्यो। अनि बिहान उठ्यो, अनि फेरि बिहान उठेपछि उठेर पकायो, बिहान फेरि जुरुक्क उठ्यो, उज्यालो हुन लाग्यो 6 बजीतिर उठेर अनि खानपिन बसाल्यो, खानपिन गरेर खायो र भाँडासाँडा माझ्यो, भाँडा ढोकामा हाल्यो, अनि सब पुऱ्यायो। अनि त्यहाँबाट यहाँ बिस्तारै फेरि अर्को हिँड्यो, बिस्तारै हिँड्यो हिँड्यो, अर्को ठाउँमा बास बस्ने ठाउँमा गयो, फेरि बास बस्यो। अनि त्यस्तै त्यस्तै गर्दै गर्दै
अनि त्यसरी आउने क्रममा त अब सबै पुरुषहरू मात्रै हुनुहुन्थ्यो कि महिलाहरू पनि आउने जाने गरेर?
महिला देश पराई जस्तो पहिला हाम्रो पालामा धेरै महिलाहरू आउनुहुन्न थियो,
तर अब जसको घरमा अब पुरुष बाहिर कमाउन गएको छ त्यस्तो महिलाहरूलाई पनि सँगै लिएर आउने चलन थियो।
छैन भने हो त्यस्तोहरू आउनुहुन्थ्यो, त्यस्ता महिलाहरू आउनुहुन्थ्यो। त्यस्ता महिलाहरू हुनुहुन्थ्यो, पुरुष घरमा पुरुष छैन।
हजुर।
नत्र भने पहिला के थियो भने हलो जोत्ने र नुन ल्याउने पुरुषको काम,
ए।
घरमा गर्ने फेरि घरको काम गर्ने सबै झाँतो पिस्ने। अब महिलाहरूले के गर्नुहुन्थ्यो भने बिहान उठ्यो भने कुट्न जाने, आफ्नो ढिकी छैन भने अर्का ढिकीमा गएर कुट्ने, धानको भए कुट्ने, अब मकै भए पिसेर ल्याउने, पिस्ने, कुट्ने, पकाउने, त्यो महिलाहरूको काम थियो। पकाउने महिलाहरूको काम। अब अरू भाँडा गर्ने, अब हलो जोत्ने,
घर छाउने।
घर छाउने, यो पुरुषको काम। घर छाउने, हलो जोत्ने, नुन ल्याउने। बाहिर नुन भन्थे, भरे धेरै जस्तो नुनैको थियो क्या पहिला, धेरै जस्तो हजुर नुन घरमा 1-2 मुरी नुन सबैको राखेका हुन्थ्यो। त्यो साँच अरू पाइन्छ, नुन पाइँदैन भनेर नुन ल्याउने हजुर।
ए, नुन पाइँदैन।
नुन ल्याएर उहाँ पुरा टन्न गाई बस्तीलाई खुवाउनु पर्यो, नुन पानी मान्छेलाई चाहियो।
त्यतिखेर गाई बस्तुलाई पनि खुवाउनु पर्यो, मान्छेलाई पनि चाहियो।
त्यसो भएर नुनको चाहिँ अभाव हुन्थ्यो। हामी आएर दुई फेर त हामी नेपालमा नुन नपाएर रुपैयाँ गएर ल्यायौँ।
त्यतिखेर पनि अभाव हुने गर्थ्यो।
त्यतिखेर पनि अभाव हुन्थ्यो हजुर। उहाँ यहाँ नेपालमा चाहिँ आयो अनि कन्ट्रोल गर्ने, कन्ट्रोल भन्थे, अनि आयो। अब यहाँ आए पनि रुपैयाँ गएर पनि पुरा नुन नपाइने फेरि।
ए,
अनि उसले त्यति 20 किलो दिने, अब 20 किलो मात्र यहाँ आएको मान्छेले लिएर जानु भएन, अनि 40 किलो कम्तीमा 40 किलो लैजान्छ, 50 किलो लैजान्छ।
भएन रीति।
अनि फेरि त्यहाँ बस्यो, नेपालमा चाहिँ बस्यो, अर्को दिन एक दिन ल्याएर त्यहाँ राख्यो, सँगाल्यो, फेरि रुपैयाँ गयो अनि फेरि नुन ल्यायो।
फेरि गएर झऱ्यो। त्यतिखेर जुत्ता चप्पल लगाएर हिँड्नुहुन्थ्यो कि हजुरहरू नाङ्गे खुट्टा हुन्थ्यो त्यतिखेर?
नै जुत्ता त जुत्ता लाउने त अरू उयो काला साला जुत्ता थिएन, सामरका जुत्ता भन्थे। अनि अलि ठुला बडाले जुत्ता लाउँथे, नत्र हामीले चाहिँ नि जुत्ता चप्पलको त कुरै थिएन, चप्पल छँदै थिएन।
ए, सानो। ए, नत्र भने नाङ्गे खुट्टा।
नाङ्गे खुट्टा हो, नाङ्गे खुट्टाले हिँड्ने, नाङ्गे खुट्टाले जिन्दगी चलेको।
त्यसरी पनि आखिरी जिन्दगी त चलेकै थियो
नाङ्गे खुट्टा हजुर हिँड्ने मजासँग, खुट्टा पटपट्टि तल फुटे पनि बाक्ला खुट्टा हुन्थ्यो, बाक्ला हुन्थ्यो हजुर, हजुर, बाक्ला खुट्टा हुन्थ्यो, त्यसरी हिँड्थ्यौँ।
तर बाक्ला हुन्थ्यो खुट्टा। नेपालगञ्जमै चाहिँ बास बस्नु भएन कि त्यही लखनामा बास बस्नुभयो?
लखनाबास बस्यो, त्यहाँबाट नेपालगञ्ज गएर त्यो देवा फुलबारी भन्छ, त्यहाँ बगिया थियो हजुर ठुलो, त्यहाँ ठुलो बगिया थियो त देवा फुलबारी।
हजुर। ए, देवा फुलबारी।
त्यो कोही त्यो बङ्गाला छ नि अहिले, सलेनी बङ्गाला र दैलेखी बङ्गाला भन्ने।
हो हो
अनि पानी पर्ने जस्तो हो नि, त्यो बङ्गालातिर जान्थ्यौँ। बङ्गालातिर धेरै ठाउँ पाइने थियो, त्यहाँ बगियामा अलिक खुल्ला हुन्थ्यो, बगियामा बस्ने, खुल्ला शौच गर्ने खेतैभरि हो, खेतैभरि शौच गरेको छ।
हो,
अनि पानी खाने त्यहाँ इनार हुन्थ्यो, त्यही इनार धारा पनि हुन्न थियो हजुर।
इनारै हो।
इनार त्यो बगियामा इनार गराइदिए हुन्थ्यो, त्यहाँ इनारमा त्यहाँ झिक्यो, त्यही पानी खान्थ्यौँ, त्यही पानीले पकाउँथ्यौँ, त्यही पानीले नुहाइ धुवाइ गर्थ्यौँ, केही हुन्न थियो।
त्यतिखेर बाटोमा आउँदाखेरि जुन हजुरहरूले रासन पानी ल्याउनुहुन्थ्यो नि, त्यो खास कस्तो खाने चलन थियो, खानेकुरा कस्तो रहन्थ्यो?
हजुर। हामीले खानेकुरा कस्तो ल्याउँथ्यौँ भने चाहिँ चामल धान त हुन्थ्यो, चामल ल्याउने, अनि दाल, अझ दाल छैन भने धेरै तरकारी हलुङ्गो चिज, ती अब सिन्की गराएको, सुकाएको साग सुकाएर, उसो नै खसी त धेरै ल्याएन हजुर, खसी ससी अनि खसी ल्याएन।
ए, खसी ससी डोराएर आउने चलन त थिएन,
अनि पछि त्यसरी आउँथ्यौँ। आएपछि हल्का चिज गरुगो नहोस् भनेर हल्का चिज, हल्का हल्का चिज तरकारीहरू घरमा बनाएका तरकारी, सबै घरमा बनाएका तरकारीहरू सुकाएका, घर अनि गराएका।
हल्का सुकाएका भनौँ न।
अनि अर्ली भनेर ल्याउँथ्यौँ, फेरि अर्ली पनि ल्याउँथ्यौँ। यस्तो भर्लाको पोकामा अर्ली हजुर भुजा, भुजा धान भिजाएर भुइँ भुटेर भुजा गराएका हुन्।
के हुन्थ्यो गर्ने? ए, एउटा त त्यो सिरमला भन्ने पनि चलन थियो।
सिरमला गरायो, सिरमला गराएर भुट्यो, भुजा हुन्छ कमुलो।
हो,
सिरमलालाई सिरमला हुन्छ, सिरमला साह्रो हुन्छ, अनि त्यो सिरमलालाई भुटेपछि भुजा हो।
साह्रो हुन्छ। ए,
त्यो भुटेमा अलिअलि त्यो मोह मोलेर, मोह खटिया भन्थे त्यसलाई, खटिया, हजुर खटिया भन्यो।
खट्टे खट्टे हो।
अनि त्यही भएर त्यो मोह मोल्यो, अनि मोह मोलेर खाँदाखेरि मजा राम्रो मोह आउने, त्यसरी ल्याउँथ्यौँ, त्यसरी ल्याउँथ्यौँ अर्नी।
त्यो चाहिँ अर्ने।
अनि कोही कोहीले फेरि चामल पिसेर, अनि अब अहिले कसार भन्छन्, अहिले कसार हुन्छ उतिखेर पनि कसार भन्ने, यता यता त्यो डल्ला चामल पिसेर अनि मोहेर त्यो ल्याउने, यसो अर्नी खाने बसेर साथीहरू, फेरि खाने सबैले हो, बस्यो सबैले आफ्नो आफ्नो झिकेर खायो, आफ्नो आफ्नो झिकेर खायो।
त्यो बाँड्ने, एउटाले सबैलाई बाँड्ने, अर्काले सबैलाई बाँड्ने, त्यो चलन थिएन?
कसैले त्यो चलन थिएन, आफ्नो आफ्नो खाने, आफ्नो आफ्नो खायो। अब आफ्नो आफ्नो टोलमा हजुर म हेरेर दुई चारजना आफ्नो कतिवटा भान्सा छ, उहाँबाट हुहीँबाट सल्लाह गरेर आउँथ्यौँ।
नजिक नजिक। ए,
अब 5 जनाको भान्सा हो कि 3 जनाको भान्सा हो कि त्यो मिलाएर वल्लो घर पल्लो घर नजिक नजिककाले सल्लाह गरेर आफ्ना भान्सा ल्याउने, एउटै भाँडो ल्याउने, अनि पकाएर अनि खाने।
आफ्नो भान्सा।
त्यस्तै त्यो 5 जना 7 जना धेरै धेरै ठुलो हुन्न त्यो, 7-8 जनादेखि त ठुलो भान्सा भयो भने त ठुलो ताउलो पकाउनु पऱ्यो।
ए, हो हो हो,
त्यसो भएर अनि 5 जनादेखि 7 जनासम्मको बढीमा सानो सानो भाँडो ल्यायो, त्यति हो।
सानो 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 भाँडाले पनि काम लाग्ने हो।
त्यसैमा हेर्नुहोस्, म हाम्रो उतिखेर कस्तो थियो फेरि, हामी छेत्री बाहुन बिहान चाहिँ नि ननुहाइकन पकाउनु पर्ने, ननुहाइकन नखाने, बिहान उठेर नुहाइ धुवाइ गरेर त्यो जाडो पानी पकाएर सधैँभरि
नुहाएरै
नुहाएर भात पकाउनु, लुगा फेरेर धोती फेरेर भात पकाउँथेँ म जाडामा। मैले पनि त्यस्तो गरेको हुँ, अब अरू साथीहरूले पनि गर्नुहुन्थ्यो। तर यो मगरहरू हुनुहुन्छ, उहाँहरू शूद्र जातिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूले लुगा फेर्नुहुन्न थियो, पकायो खायो।
त्यस्तो गर्नु भएन। त्यतिखेर यसरी हाट आउने क्रममा यो मैटोवातिर कतातिर एउटा काली बगिया पनि थियो, काली बगियामा पनि हटारहरू बास बस्थे भन्ने सुनिन्छ।
हजुर हो, हाम्रो रोड फरक पऱ्यो।
हजुरहरूको रुट फरक पर्यो।
हामी त्यहाँ आउने कतातिरका भने दैलेखतिरका, त्यो बाटो हिँड्ने छिन्चुबाट हिँड्ने धेरै जस्तो दैलेखतिरका यहाँ कालीबगिया भनेर त्यहाँ बसे, कालीबगिया थियो, कालीबगिया थियो।
ए हजुर।
त्यो बगियामा के गर्थे अरे भन्नुहुन्छ भने हामीले सुनेको त्यो बगियामा त त्यो धेरै चोर लाग्ने ठाउँ हो।
हजुर। ए
यहाँ पहिलाको चोर आयो भने ए भाँडा भात खाएर यसरी राखेको कि बाउलको बिहान हालेर लग्यो भने यो भाँडा किन राख्नुहुन्छ, यहाँ त चोर लाग्छन्, कहाँ हामी यहाँ नजिक हुँदा चोर लाग्ला भनेर अनि खुट्टाले फुटुक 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 गरेर ऊ त्यहाँ गएर त्यहाँपट्टि फेरि हिँड्थ्यो अरे।
ए, जसले चोर लाग्छन् भन्यो, ए उसरी लग्यो,
त्यसैले खुट्टाले हल्लाउँदै हल्लाउँदै यसरी लाग्छ यसरी लाग्छ चोरले भने यसरी ल, अनि अलि अब उसलाई भेटाउन नसक्ने दूरी भयो भने।
टिप्यो लग्यो
अनि एउटा हामीले सुनेको, हामीले देखेको के गर्ने अरे भने कामला ल्याउँथ्यो, ठुला ठुला कामला के तिनीहरू जातिर दैलेखतिर जाजुतिर उनीहरूले कामला ल्याएर कामला ओढे।
दैलेखतिरबाट।
अनि यहाँ चोरले के गर्थ्यो भने लामो रसी गराए, टुप्पामा त्यो बल्छी टुप्पा गराएर अनि लामो रसी गराएर सुतेको बेला सबै सुतेका छन्, गएर चाल गएर स्वाट्ट बल्छी उन्दियो, उहाँबाट स्वाट्ट तान्यो, ल चोरले।
हो, गर्छ। ए,
हेर्नुहोस् तरिका, हेर्नुहोस् त त्यस तरिका चोरले
चोर्ने तरिका त्यतिखेर एकदमै कति कति रमाइलो र इन्ट्रेस्टिङ कुरा गरिरहनु भएको छ तपाईँले।
कति रमाइलो हेर्नुहोस्, त्यस्ता त्यस्ता हेर्नुहोस् त्यो हामीले त्यसरी दिन भोग्दै आइयो बाबु, त्यस्तै भोग्दै आइयो, अहिलेसम्म यसै गरिएको छ।
त्यसरी दिनहरू भोगेर आउनुभयो हजुरहरूले पनि,
हजुरहरूसँग यसरी कुरा गर्न पाइएको छ।
एकदमै राम्रो, हाम्रो लागि पनि यो गौरवकै कुरा हो
अनि अहिले हेर्नुहोस्, अब भगवान्ले अब ठिकै छ, अहिलेसम्म पनि बाँचेको छौँ। मेरो धेरै म त अब त्यहाँ अब निब्बको त्यो कुरा आइयो, त्यहाँ आएपछि अब कुरा लैजाउँ होइन हजुर त्यहाँ।
एकदमै। अब जस्तै अब हजुरले त 5 बिघा जग्गा लिनुभयो त्यहाँ होइन, 5 बिघा जग्गा लिनुभयो।
हजुर
अब त्यो साँघुरो ठाउँमा जग्गा नभएर हिँड्नुपर्ने अवस्थामा आएको, त्यो जग्गा 5 बिघा जग्गालाई अब खनखुरसदेखि लिएर त्यसलाई उब्जाउलो बनाउनु पनि त हजुरहरूलाई धेरै मिहिनेत लाग्यो होला नि।
हजुर दुःख भयो भने अब 5 बिघा जग्गा लियौँ, तर जग्गा चाहिँ बनेकै थियो, खेतहरू गरा गरा भएका जग्गा हो। जग्गा लियौँ र 1-2 साल हामीलाई दुःख भयो, त्यहाँ बसियो। यहाँ आएर हेर्नुहोस्, गहुँ नहुने यहाँ छर्दैन थियो गहुँ, गहुँ छर्ने केही नछर्ने, केही थिएन केही थिएन, नछर्ने केही होइन।
ए, गहुँ हुँदैन थियो।
अनि गहुँ ल्याइमा राजा गएर भैरिया लगेर मैले गहुँ बेसाएर ल्याउँथ्यौँ। अरू अरू पनि त्यस्तै राजा नेपालगञ्ज गएर गहुँ ल्याउने हो। त्यसो भएर पछि पछि हामी बस्दै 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 आएपछि जग्गा मोलिलो बहुत मल गरायौँ, गहुँ छर्न लाग्यौँ, गहुँ छर्न लाग्यौँ, गहुँ छर्न लाग्यो। अनि तोरी छर्न लाग्यो। तोरी त पहिला छर्थे अलिअलि, तिनीहरू तोरी छर्ने, अरू केही नै छर्ने। हामी यहाँ आउँदा तोरी छर्ने, चना सना छर्ने तोरीमा, अनि चना छर्ने, मकै छर्ने, बर्खा मकै लाउने, धान लाउने, त्यति गर्थे। अब पछि बिस्तारै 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 त
त्यतिखेर हजुरहरूको पालामा खास गरेर हामी नेपालीहरूले मनाउने चाडबाडहरूलाई सम्झँदाखेरि
हामीहरूले बनाउने त अब वैशाखी 1 गतेलाई नयाँ वर्ष भनेर मनाउँथे हजुर।
बस। हजुर,
अनि त्यहाँबाट फेरि अब नयाँ वर्ष भयो साउनी सङ्क्रान्ति,
साउने सङ्क्रान्तिमा आजभोलि मासु खान हुँदैन भन्ने चलन छ। त्यतिखेर साउने सङ्क्रान्तिमा मासु खाएको अलिअलि मलाई पनि सम्झना छ। हजुरहरू पनि मासु खानुहुन्थ्यो?
मासु खान्थ्यो हजुर, खान्थ्यौँ साउनी चाडबाडमा साउनी सङ्क्रान्तिमा।
हो, साउने सङ्क्रान्ति एउटा चाडबाडकै रूपमा मासु खाएर मनाइन्थ्यो।
अनि फेरि लुतो फाल्ने भन्थे।
हो
ओहो कस्तो त्यो पुरानो त्यो औल दाउरा हालेर अनि त्यो लुतो फाल्दा झगडा पनि हुन्थ्यो हजुर कहिले।
हो, मान्छेलाई बोलाउने
मान्छेले बोलाउने यसो फेरि गरेर लुतो फाल्ने, लुतो फाल्दाखेरि फेरि अलिक तलतिर गाउँ कता घर छ, अब जसले माथिरलाई तलतिरै फाल्नु पऱ्यो के अरे, तलतिर अर्काको घरतिर गयो भने ए मेरो घरतिर किन फालिस् भनेर अलिकति सामाजिक खोजेको भन्ने कुरा यो झगडा पनि हुन्थ्यो त्यो कोही ठाउँमा।
पर्यो। उसलाई लुतो सल्काइदिनु खोजेको महसुस हुन्थ्यो। हो,
त्यस्तो झगडा पनि हुने, फेरि त्यो आगाको डर पनि हुने, त्यो खरका झगडा पहिलाका।
आगाको डर पनि हो।
अनि त्यसरी त्यो होस गरेर अलिक बाटातिर गएर फाल्थे, त्यस्तो लुतो फाल्ने
विशेष गरेर अब त्यतिखेर धान सान रोपिसकेपछि आउने चाडमा साउने सङ्क्रान्ति पर्थ्यो।
रोपिसकेपछि साउने सङ्क्रान्ति मान्ने। अनि एउटा अनि मैजारो अरे खेत रोपिसक्यो भने मैजारो मान्ने पहाड पनि थियो यो चलन, पहाड पनि उहाँ सुर्खेत पनि थियो हजुर।
हजुर। ए हजुर।
सुर्खेततिर त हामीले अब रोपाइँ गर्दाखेरि सब गाउँ मिलेर एउटा हजुरको आज मेरो पर्सि त्यो रोपाइँ जुदाउन नपाइने
ए, यसको मतलब त्यतिखेर नगदको कारोबार हुँदैन थियो, अर्म पर्म भनिन्थ्यो सायद त्यसलाई।
नथिएन। अरू पर्व पर्व कति पर्व हो।
हो,
अनि त्यसो भए त्यो भयो। अब आज पालो हजुर रोप्यो भने कुलो पानी चल्ने के अरे, आज हजुरको रोप्यो भने अब भोलि अब बिउ काट्नु पऱ्यो, फेरि पर्सि मेरो दाइँ हाल्ने पनि हामीले त्यस्तै हो हजुर।
पाला गरी गरी सबै मिलेर
सबै मिलेर हामीले के गर्थ्यौँ भने त्यसरी रोप्ने, अनि दाइँ हाल्ने काट्ने बेला पनि दाइँ हाल्यो, धान काट्दा पनि त्यही हो। अनि फेरि दाउँदाखेरि पनि अब गाउँभरिका मान्छे गएर अब एउटा कसको छ त्यहाँ बस्ने, बासै बस्ने हजुर, बास बस्ने, त्यहाँबाट त्यहाँ पकाउने खाने दाइँ हाल्ने सब चिज गोरुले दाइँ हाल्ने हो।
एक हिसाबले भन्दाखेरि सामूहिक खेती प्रणाली,
साङ्गु जस्तो थियो, सबै गएर बस्यो। अनि आज फल्नाको कसको दाइँ हाल्ने, फल्नाको दाइँ हाल्ने, त्यहाँबाट गयो गाउँभरिका 10-12 जना जति छ टोल मिल्ने आफ्नो,
एकको लागि सबै, सबैको लागि एक।
एक हजुर हो त्यस्तो सबै टोल मिल्ने जति आयो भने गयो र अनि एउटाको आज कुन्डी लाउने कुन्डी फोर्ने भन्थे, कुन्डी फोर्ने, अनि दिनभरि बस्यो त्यहीँ, त्यहाँ धान झाँट्यो भनेर उहीँ बास बस्यो। अनि भोलिपल्ट चाहिँ महिलाहरूले अरू चाहिँ घरबाट अरू चाहिँ त्यो धान बोकेर लग्नेलाई अरू खेतरा लिएर आउँछन्। अनि पुरा आए, अनि त्यहाँ दाइँ लाउँथ्यौँ, दाइँ बसेर दाइँ लायो, बासै बस्यो, भात पकायो, बसेर पाटामा बसेर खाना कति मिठो हुने हजुर। त्यो साग र भात कति मिठो लाग्थ्यो उतिर, कति मिठो लाग्थ्यो।
तिखर तिखर।
अनि सिन्की र पिँडालु मिसाएर पकायो भने कति मिठो लाग्थ्यो। त्यस्तो भात पकायो, त्यस्तो खायो, दाइँ हाल्यो। त्यहाँबाट भोलिपल्ट बिहान आए, अब घाम तुरी हुने बेला गाउँबाट आए, थैला लिएर बोरा लिएर आए। अब 20, 22, 23 जना कति छन्, अब धान कति छ त्यही अनुसारको जुन मान्छे आए। आएर अनि कुरा भएर त्यहाँबाट आइमाईहरूले पराल बाँधे, पराल बाँध्यो, अनि सबैले पराल बाँध्यो, अनि पराल उठायो धान अरे गराएर अनि बेलुका पछि फेरि ठ्याक्क कति बेला लाग्छ भने सबै भर्यो। अनि त्यो बोरा बोकेर, धानका बोरा बोकेर एक बोरी बोक्थे कसैले, कसैले 15 पाथी, कसैले 10 पाथी।
एक बोरीमा करिब करिब कति तौल हुन्थ्यो होला?
एक बोरीमा त्यही 3 किलो भनौँ न, 3 20 पाथीको त्यो 60 किलो, 60 किलो त त्यही त एक बोरी बोक्नेले 60 किलो बोक्थ्यो।
60 किलो। 60 किलोको भारी हुन्थ्यो।
र त्यसबाहेक चाड त अब यो तिजहरू होला, दसैँ तिहारहरू।
ए मान्ने त अब त्यही त साउने सङ्क्रान्ति मान्यो, अनि त्यहाँबाट अब त्यस्तै त्यस्तै अब तिज आयो, तिज भयङ्कर मान्ने,
तिज आयो, जन्माष्टमी भन्दा पनि तिज।
जन्माष्टमी पनि मान्थ्यो, जन्माष्टमी मान्ने, जन्माष्टमी अनि तिज, तिजबाट अब दसैँ आयो, अनि त्यसरी गर्दै गर्दै अब किनभने चाडहरू त परम्परा चाडहरू सबै मान्थ्यौँ।
हजुर। जस्तै आजभोलि यो आजभोलिको पुस्तालाई हेर्दा होइन, अब त्यो ह्याप्पी बर्थडे टु you भनेर चाहिँ त्यो जन्म बच्चा बच्चीदेखि लिएर सबैको जन्मदिन मनाइदिने चलन त्यतिखेर थियो कि थिएन?
त्यतिखेर त्यसै हामीले थाहा पाएनौँ।
त्यतिखेर जन्म अब ह्याप्पी बर्थडे भनेर आजभोलि त त्यो बेबी सावर भनेर गर्भ त्यो बच्चा पाउने बेलामा पनि त्यो पेट देखाएर चाहिँ फोटो खिच्न लागे होइन, त्यतिखेर यस्ता कुराहरू थिएनन्।
जन्मदिन नआएको बेटी थिएन थियो। त्यो गर्छन् लाए हो, त्यस्ता कुरा थिएन हजुर, त्यस्ता कुरा थिएन हजुर।
सायद यिनी कुराहरू हाम्रा संस्कृतिका कुराहरू पनि होइनन् होला, यिनी बाहिरैबाट आएको कुरा
बाहिरबाट यो इन्डिया अमेरिकातिर गएर सिकेका कुरा हुन् क्या यिनी, त्यो हाम्रा उसमा संस्कारमा नेपालीमा त थिएन, थिएन।
हो। थिएन।
हाम्रो के थियो बरु, अब हामी अब फलेको पहिला पहिला के हुन्थ्यो भन्नुहुन्छ भने जिम्माल मुखिया हुन्थ्यो गाउँमा, जिम्माल मुखिया हुन्थ्यो, जिम्माल मुखियाको बेठी खान्थे उनीहरूले, त्यहाँ त छोडे बेठी खान्थे, बेठी खानेपछि धान रोपिदिन जानु पर्यो, जिम्मालको मुख्यको धान रोपिदिन जानु पर्यो, गाउँभरि सब मौजा कति मौजा छ तिनीहरू मिलेर रोपिदिन जानु पर्यो, कोहीले गोरु लग्ने, कोहीले हल लग्ने, कोहीले के गर्ने, उनको खेत त्यसरी रोपिदिने।
हजुर। जिम्मा मुखियाको त्यो काम गरे बापत जिम्मा मुखियाहरूले के
नै केही होइन, जिम्माल गरे बापत के हुन्थ्यो भने यत्रो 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 खसी दिन्थ्यो, एउटा खसी दिन्थे अनि चामल भात पकाउने दिन्थ्यो।
ए
त्यहाँ पनि त्यही त हो नि, खसी टाठा बाठाले उठेर टाठा बाठाले खाने काम गर्ने त अलिअलि यति यति झोल पाउने।
हो हो। त्यतिखेर पनि एक खालको त्यो कृषि प्रणालीमा शोषणको रूप रहेछ।
त्यो जिम्मा मुख्यमा त्यस्तो थियो कि
उनीहरूले नै कुत उठाउने बेठ होइन
कोत तिनीहरूले उठाउने, तिनीहरूले उठाए बापत हो। अब के हो भने रीति थियो जिम्मालको चाहिँ फेरि कतिवटा गाउँ छ उसको मौजा छ, त्यस भएर एउटा गाउँले रोपिदियो भने अर्को गाउँले काटिदिने, दाइँ हालिदिने, अनि घर लैदिने, जिम्माल मुख्यको
रीति। र विशेष गरेर उनीहरू राजनैतिक शक्तिको नजिक हुन्थे होइन, अब आफ्नो आफ्नो जीवनलाई सुरक्षित गर्नको निम्ति पनि गएर सघाइ लगाइदिने काम चलन चाहिँ त्यस्तो रहेछ।
शक्ति हुन्थ्यो, सहयोग लगाइदिने चलन थियो, त्यस्तो त्यो चलन थियो, सहयोग गरिदिने उनीहरूको सब गरिदिनु पर्थ्यो।
हो।
हामीहरूले अब हामी पनि गरेका हौँ, हाम्रो जिम्मालको हाम्रै फाँटमा सब खेत थियो, मुख्य त मुख्य गाउँको एउटा मुख्य हुन्थ्यो, जिम्माल त अब कतिवटा गाउँको छ, कतिवटा गाउँको चाहिँ अब 10 12 15वटा गाउँको जिम्माल हुन्थ्यो, त्यसले आफ्नो त्यसले त्यतिको तिरो उठाउँथ्यो। त्यसैले त्यही
त्यतिखेर आफ्नो घरमा भएको फलफुल बेच्नु हुँदैन, दुध दही बेच्नु हुँदैन भन्ने चलन थियो हजुरहरूको पालामा?
फलफुल बिक्री गर्ने त चलनै थिएन हजुर, बेच्ने त कसले पैसा हाल्ने, पैसाको त्यति अनिकाल, पैसो कसले हाल्ने।
हो।
अब मेरा छ फलफुल भने केरा, अब के अरू अरू धेरै थिए केरा, सुन्तला हुने केरा, यिनी अरू नस्पतिहरू त पछि पछि ल्याए कि पछि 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 पहिला सुन्तला, सुन्तला पनि अलि लेकतिर सुन्तला हो नि, अमेरिका त हामी त अलिक काठमा बस्यौँ, हामी काठमा बस्यौँ, हामीमा त धेरै जस्तो मेवा केरा, मेवा र केरा, यो काठमा भयो त्यो सुन्तला हुन्न थियो, सुन्तला सल्यानतिरबाट आउँथ्यो, सल्यानले सुन्तला जम्मै सुन्तला, अरू त के थिएन त सुन्तलै थियो।
ए पहिलाकै सुन्तला र केरा हो। हो।
सुन्तला अनि फलफुल मध्येमा यिनी अरू धेरै त हामीले त पाएन। सुन्तला एकदम मङ्सिरको महिना मेला लाग्ने त्यो सुबाघाट भन्नेमा हजुर, सुबा लाग्ने मेलामा त्यहाँ गयो भने त्यो सुन्तला र
ए
बदम किन्ने, सुन्तला किन्ने, अनि त्यो घर ल्याउने तिनी हुन्, ती हुन् चिजहरू। सबभन्दा चिज भनेका त्यो मेलामा सारा मेलामा तिनी हुन्थे क्या धेरै जस्तो सुन्तला र बदम हुन्थ्यो।
सुन्तला र बदाम।
त्यो मङ्सिरको महिना मेला लाग्थ्यो सुबाघाट। अब कहिले सुबाघाट लाग्यो, सुबाघाट मेला लाग्यो भने चाहिँ रातभरि अहिले पनि लाग्दैछ, अहिले पनि लाग्दैछ। त्यहाँ जाने भए मेला जाने भए मान्छे, अब मान्छे यस्तो फेरि केटाकेटीहरूको उत्खेरै पनि बस्ने चलन, केटाकेटीहरू बस्ने चलन।
ए
अनि केटाकेटी गयो भने उसले केटीहरूलाई सुन्तला किनिदिनु पऱ्यो, सुन्तला बदमहरू त्यति किनिदिने।
केटाले
त्यस्तो रातभरि गीत गाउने चलन, गीत गाउने चलन।
अनि रातभरि गीत गाउने चलन, अनि त्यहीँबाट भाग्ने भगाउने पनि चल्थ्यो।
भाग्ने पनि भाग्ने गरन्थे। पारीबाट नाउ अथवा टाप गरेर आउँथे, तरेर आए भेरी पारीबाट यो घुमखरेतिरबाट यता आए, यता यो मेलकुला लोधी मेलकुला थाकल पाक्ने, यो महिनामा, यो वैशाख महिना थाकल पाक्ने मान्छे आउने, आयो भने ल आज त त्यहाँका केटीहरू आउनुपर्छ, लताएर जानुपर्छ है
ए ए
यहाँ भन्यो भने यहाँबाट गए केटाहरू, अब 10-8 जना केटा कति मिले गयो भने कसलाई बन लागेको छ समायो, मनपरी केटीलाई समायो।
आफूलाई मन परेकी केटीलाई समाए।
अझ के भन्थ्यो भने कहिले लतारे कहिले बुट्टा काट्ने भन्थ्यो कि पछाडि केटीले समाएको बुटो काट्ने,
ए ऊ नजानालाई उसले एउटा के सहारा लिन्छ, अर्कोले काट्दैन,
उता समाउँछ, त्यस्तो हो नि, त्यस्तो त्यो सहेरी थियो।
त्यो तयारी त्यस्तो हुँदो रहेछ।
त्यस्तरी पनि हाम्रा गाउँमा ल्याए धेरै जस्ता केटीहरू, धेरै जस्ता केटीहरू, 5-7 वटा केटीहरू भेरी पारेको केटी त्यहाँ थियो कि मगरहरू अब छेत्रीको पनि हुन्छ।
ए ए हजुर।
त्यो समाएपछि त उसको दुलै भइसक्यो, त्यस्तो चलन।
ए
सिन्दुर हाल्न पनि परेन, उसले फलानाले समाएको हो त्यो त,
ए फलानाले समायो कि त्यो फलानाकी भइसक्यो।
हो त्यस्तो चलन, त्यस्तो बुढाहरूले त्यस्तो त्यस्तो कानुन थियो, कानुनै त हो होइन हजुर।
ओहो, त्यो एक हिसाबले जब हो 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 कानुनै भनौँ,
जब समाएपछि उसले समाएपछि श्रीमती हुनुपर्ने, ल फल्नाले हात हालेको हो, फल्नाले समातेको हो, त्यो कहाँ हुन्छ बिरुला पऱ्यो भने अरू केही नभएर ऊ छोएको मात्रै छ।
उसको श्रीमती हुनुपर्ने। त्यो त बिटुला पऱ्यो भनौँ न। हो
त्यस्तो हो नि, त्यस्ता जमाना थिए हजुर।
त्यसरी पनि तपाईँ हो
त्यसरी हामीले देखेका भोगेका हौँ हजुर। हामीले त अब मागेरै बिहा गऱ्यौँ, कसैले पनि त्यस्तो धेरै जस्ता त्यस्ता थिए कि बाबु।
हो हो। अब त्यो संस्कृतिबाट हजुरहरू यहाँ अब कोहलपुरको नेवामा आउनुभयो, त्यतिखेर हजुरहरू नेवा आउँदाखेरि कस्तो थियो त्यहाँको अवस्था?
निब्वामा त केही थिएन, जङ्गल थियो, जङ्गल नजिक, हाम्रो जङ्गलको नजिक भनेर यहाँ कोलपुरमा यही 500-600 रुपियाँ बिघा थियो कोलपुर।
हजुर। कोहलपुरमा।
यो जो अहिले चाहिँ मेन बजार छ नि, अब यहाँ एउटा उसको त्यो एउटा मुसलमानको थियो, अब यतातिर थियो, यतातिर त अब हामीले जानेन।
हो।
त्यहाँ हामीले के थियो भने त्यहाँ त जङ्गलको नजिक, त्यहाँबाट भैँसी फुकाएर जङ्गल भेट्ने, त्यो भएर नि हामीले त्यो निब्बा दियौँ। अनि त्यस्तो चलन केही
कृषिको लागि अलिकति सजिलो भयो, जङ्गल नजिक भएको कारणले।
कृषिको लागि जङ्गलमा चाहिँ पशुपालनलाई सजिलो हुन्छ भनेर हामी अब सबभन्दा हामीले पशुपालनै काम गर्ने, भैँसी गाई पालेर बसियो, घिउ त्यसो गरेर जङ्गल गराएर त्यहाँ बस्दाखेरि केही थिएन हजुर, केही थिएन।
हो।
हामीले त्यहाँबाट खान पुगेन, मैटुवा गएर
5 बिघा जग्गा हुँदाखेरि पनि खान पुगेन।
पहिला त लगाउने कसले लगाइदिने, लाउने पनि यति यति हुने नै केही नै लाउने, उत्पादन कम, भेस्त्री गर्ने नै।
ए त्यतिखेर उत्पादन कम हुन्थ्यो।
अनि त्यसो भएर 1-2 वर्ष त दुःख भयो नि त, पछि त हामीलाई सुखै भयो।
ए
पछि त न पानी छ त्यहाँ, पानी त्यहाँ
त्यहाँ पनि कुवा नै होला।
कुवा हो, कुवा खन्दाखेरि पनि के भयो भने अब म त्यहाँ आएर कुवा खन्नु पर्यो। कुवा खन्दाखेरि पानी आउनु भन्ने, पानी पनि नआउने, डुडाको पानी खायौँ हजुर।
ए
डुडाको पानी खाएर हामीले चाहिँ गऱ्यौँ। बिहान डुडा पानी ल्याउनु, पानी सफा थियो, कोही पनि योग्य भएर त खायौँ नि हामीले, सफा थियो पानी, त्यो फोहोर थिएन, मान्छे बस्ती थिएन धेरै, अनि त्यो सफा पानी आउँथ्यो।
तर त्यतिखेर त डुँडाको पानी पनि पिउन योग्य थियो होला। हो।
अनि
र अहिलेको भन्दा डुँडा ठुलो पनि थियो कि?
ठुलो नदी, पानी पनि त धेरै थियो, पानी धेरै, पानी नै छैन बाबु अहिले छैन, त्यस्तो थियो।
धेरै थियो। अहिले त पानी कम छ। हो।
अनि त्यहाँबाट डर खायौँ। अनि पछि गर्दा गर्दा कुवा गराए, कुवा गराएर अब धारा हुने भयो। अनि अहिले त घर घरै धारा छन्, अहिले त खानेपानीले दिएको छ, अहिले त धेरै बोतल जारा पानी आउने धेरै विकास भइसकेको छ कि पहिला हेरी त।
आज बोतलमा जारमा पानी आउनु लाग्यो। हो।
पहिला हेरी हाम्रो पहिला हेर्दाखेरि त तर विकास त भएछ, तर विकृति अलिक फैलाएको छ, विकृति पनि फैलाएको छ, विकृति फैलाएको छ।
विकृति पनि सँग। हो।
हाम्रो
के विकृति भनेर केलाई भन्न खोज्नुभएको?
विकृति भनेको अब यही हो, विकृति भनेको छाडापन,
छाडापन त धेरै भयो।
छाडापन धेरै छ, विकृति यही हो, छाडापन।
अब अहिले पनि त्यो अवस्था त छ नै, हजुरले भनेको अवस्था विकृति छ नै। तर त्यतिखेर पनि त फेरि अब मेला जाँदाखेरि जबरजस्ती तानेर ल्याउने होइन, भनेपछि अब त्यो पनि एक खालको चाहिँ छाडापनै होला त्यतिखेरको लागि होइन, शोषण हो।
त्यो त हो, त्यो छाडापनै थियो, शोषणै भयो त्यो, शोषण हुन्थेन, शोषण थियो, शोषण।
अब त्यसमा पनि अलिकति गरिब गुरुवाहरूले त्यहाँ केही झगडा गर्न दहबस नसक्ने हुनुहुन्थ्यो होला होइन।
नसक्ने, जो ठुला बडा जिम्माल मुखिया उनीहरूले मिलाएर मिल्ने त्यस्तो थियो त।
अनि आफ्नै चेलीबेटीको इज्जत लुटिँदाखेरि पनि टुलु टुलु हेरेर बसिरहनु पर्ने त्यस्ता अवस्थाहरू पनि थियो होला नि।
बसिरहनु पर्ने त्यस्ता थिए, त्यही अवस्था थियो त।
हो हो।
फल्नाले ल भने ल त्यसलाई मन परेको छैन, उसले समात्यो।
समात्यो।
हेर्नुहोस् अब भयो भने कोही त्यस्तै त्यसै गरेर माइती इष्टको पनि त्यो ऊ भएन होइन, उसले बोलाउँदै बोलाएन, कसै कसैले कसै कसैले भयो, त्यस्तो त्यसो पनि भयो हो, त्यो हो नि हो।
त्यही त।
उतिखेर पनि अब जस्तै भनौँ उतिखेर अब शासन नामै त राणा शासन, हामी त राणा शासन पनि बिहोर्यौँ।
हो, बेहोर्नु
अनि पञ्चायत पालामा हुर्कियौँ, पञ्चायतमा हुर्कियौँ हजुर, पञ्चायतमा हुर्कियौँ।
हो,
अब बहुदल आएपछि अब छँदैछ बहुदल आयो, अनि बहुदल आएपछि अब नत्र त 3 बहुदल आयो, बहुदल आएर अहिले गणतन्त्र आयो। अहिले 3-4 कस्तो यो हेऱ्यौँ कि हामीले बिहोरियो।
व्यवस्था हो,
हेर्नुहोस् पहिला पहिला त चाहिँ हेर्नुहोस् जिम्माल मुखिया यिनीहरूको ऊ हो नि। अनि त्यसो भएर अरूले चाहिँ धेरै शोषण, जति शोषण भए पनि उनलाई जिम्माल मुखियालाई चलाउन नसकिने क्या जिम्माल मुखिया राणा शासन आफ्नै कर्म खेल भयो भने सिद्ध बुझायो।
नसकिने। आफ्नै कर्मको खेल भन्यो, चित्त बुझायो, त्यो अवस्था थियो।
हेर्नुहोस् त्यस्तो अवस्था थियो। त्यस्तो भएर त्यही हुँदै गरी आएर अनि
त्यतिखेर पनि मैले सुनेको, अब हजुर त झन् भुक्तभोगी नै हुनुभयो होला। जस्तै एउटा कुनै अविवाहित चाहिँ महिलाले अब गर्भधारण गर्यो भने होइन, गर्भधारण त त्यही जिम्मेवार मुखिया जस्ता ठुला मान्छेहरूबाट भयो, तर उनीहरूलाई फेरि बिहा गरेर लैजान चाहिँ अलिकति त्यो इज्जतको सवाल पनि बन्दो रहेछ त्यतिखेर। त्यसो भएर गाउँमा यसो हेऱ्यो, सबभन्दा सोझो मान्छे को छ होइन, त्यसो भए तैँले चाहिँ फलानाको गर्भ हो भनेर भनिदिनु, बरु त्यो भने बापत तँलाई यति पैसा तैँले राख्लास् भनेर पनि त्यो मुद्दाहरू मिल्थे अरे भन्ने।
त्यो त पक्का कति भएको हो। यो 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 जिम्मालहरू यो हिलिए टिम्रे भन्नेतिर त्यस्तै कोही अब दलितले गर्भ बोकायो होइन, कोहीले के बोक्यो, अनि त्यस्तो भयो भने अब आयो जिम्माल मुखियाको त दाउ खुल्यो, जाउ खुल्यो, ल फल्नाई छोरी तेरो छोरीले यसो, तेरो छोरीले यसो गरेछ अरे, हजुर मिलाइदिनु पर्यो जीवन सार, जीवन सार।
हो,
अनि कति दिने हो, कति दिने हो, त्यहाँबाट फल एउटा खोज्यो, ए यो लैजा, त्यस्ता ल अर्को ल, अनि उसले आफ्नो छोरो भनेर ल।
सुन्नुहोस्, हो
हेर्नुहोस् त्यही थियो, त्यो एकदम थियो, त्यो रियल हो हजुर।
त्यो खालको
हजुरले सुन्नुभयो, हामीले भोगेका हौँ, देखेका हौँ।
हो।
तर अनि हाम्रो आफ्नै एउटा नातापातामा पनि त्यस्तो कुरा भएको थियो, घटना घटेको थियो।
ए घटना घट्यो।
मेरा म मामा त्यो बुढा बाबालीका उनी तिनले बिहा गरेको, उनी बाहिर कता थिए, उनको अर्को फेरि उसले अर्कोलाई अधिकारीलाई पैसा दिएर वैद्य दिएर उता बिहा गरेको, त्यस्तो त्यो थियो।
त्यस्ता घटनाहरू पहिला पनि घट्ने रहेछ।
त्यस्ता त्यस पहिला घट्थ्यो हजुर, घट्थ्यो, धेरै धेरै त्यस्ता थिए। अनि त्यस्तो घटना थियो।
अब यो अब नेबुवाको परिवेशमा अब कोहलपुर त त्यतिखेर लौ लौ बाँझै थियो होला।
कोहलपुर बाँझै थियो, निब्बा आइयो। अनि त्यसरी मैले त्यो निब्बामा आएपछि अनि त्यो हामी अब सबै भैँसी पाल्यौँ। अनि पछि मोल भयो जग्गा, अनि हो, अनि मोल प्रशस्त मोल हुनुभयो, मोल भएर अनि खेती गर्न लाग्यो।
त्यसपछि चाहिँ खाद्यान्नको लागि बाहिर जानु परेन।
अब खाद्यान्नलाई बाहिर जानु परेन। अनि हामीले अनि खेती गर्दै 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 मैले अब बेसी म कृषिमै म भएको हुनाले मैले चाहिँ राम्रोसँग त्यहाँ खेती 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 गर्दै अब खेती गर्नु गयो, त्यहाँबाट मोल प्रशस्त भयो। अनि त्यो आफूले त्यो खेती गर्ने काम कमैयाहरू राखेरै काम गरेँ हजुर। त्यहाँ बाहिर मैले तिन गोही चलाउँथेँ, तिन गोही, दुई, एक गोही राँगा, दुई गोरु, त्यसो गरेर जोतेर अनि खेतीपाती लगाइयो।
हजुर, गोरु।
प्रशस्त तोरी हुन्थ्यो, अनि प्रशस्त चना हुन्थ्यो, मसुरो हुन्थ्यो। अनि त्यस्तो गराएर त्यहाँ बस्यो। पछि पछि अब हजुरहरूको त्यहाँ आएपछि पछि पछि त मैले फेरि बाख्रा पाल्न लागेँ।
हो, मलाई यहाँनिर के थाहा छ भन्नुहुन्छ भने अब हजुर असाध्यै मेहनती किसान भन्ने त्यो मेरो दिमागमा छाप परेको रहेछ त्यतिखेर पनि।
हो हजुर, हो
अनि म त्यहाँ जाँदाखेरि बाख्रा मलाई लाग्छ त्यतिखेर 100-150वटा बाख्रा हजुरको खोरमा होइन, नेबुवाकै खोरमा मैले पनि सानोमा देखेको।
थिए हजुर, हो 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 देख्नु भएको बाख्रा 150 जति बाख्रा पालेँ।
हजुर
बाख्रा पालेर अनि बाख्रा पालेपछि के भयो भन्नु हुन्छ भने एउटा स्टाफ भेस्ट फोरेट भन्नेले त्यो छाला
हजुर। ए
प्रडक्सन गर्नुको लागि त्यसले अनुदान दिने रहेछ बाख्राको लागि।
बाख्राको लागि।
यहाँ बाँकेलाई बाख्रा, दाङलाई भैँसी, चितवनलाई गाई हो कि चितवनलाई भैँसी, दाङलाई गाई हो है, चितवनलाई गाई होला,
ए चितवनलाई गाई होला, गाई चाहिँ चितवनै बढी पहिला सुरु
हो चितवनमा गाईलाई। यो तिन जिल्लालाई उसले प्रडक्सन गराएर अनि यहाँ बाँकेमा यो केदार कार्की थियो कि
डाक्टर केदार कार्की मैले पनि जाने उहाँलाई।
हो, त्यो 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 त्यसले चाहिँ छान्दाखेरि एउटा यहाँ कोहलपुरमा मलाई छान्यो, यो उसमा कम्तीमा झरबहादुर बोरालाई छान्यो,
हजुर
कुसुममा डम्बरबहादुर बुढा भन्नेलाई छान्यो बाख्रा पालनमा।
हजुर।
तपाईँहरू बाख्रा पाल्ने भनेर त्यो बेला हामीलाई 73-73 हजार रुपियाँ उतिखेर 51 सालमा होला, धेरै पनि 51 साल, 51 सालमा हो, 51 सालमा त्यसरी दिएको हो स्टाफ भेस्ट प्रोजेक्टको भनेर त्यहाँ अनुदान फेरि दिएर, किनभने 45,000 खोर गराउने, 23,000 दाना खाने, बाँकी औषधि बाख्रालाई औषधि सौषधि गर्ने भनेर नुनहरू दिन्थ्यो।
ए ए
त्यो नुन के त्यो चाट्ने नुन हुन्छ त, इँटा जस्तो हो, त्यसो गराएर यसो आँगनमा आँगन ठुलो के अरे चाहेको थियो बाख्राहरूलाई रसीले झुलाइदियो, पाल पारेर त्यसरी पाल्ने।
ढिका एउटा इँटा जस्तो हो। अथवा रसीले झुन्डाइदिने त्यहाँ पाल पारेर। त्यतिखेर डाक्टर केदार कार्की असाध्यै चाहिँ सरकारी डाक्टर भए पनि होइन, किसानहरूको घर घरमा जाने, राति 12 बजे पनि बोलाउँदाखेरि आउने होइन।
सरकारी डाक्टर भयो, घर घर जाने, जाने जाने त्यस्तो हो,
त्यति अब अहिलेका डाक्टरहरूले त्यति मेहनत गरेको, किसानहरूप्रति वफादार भएको पाइँदैन कि।
जाँदैनन्, गर्दैनन्, पाइँदैन हजुर।
हो
त्यस्तो हेर्नुहोस्, त्यस्तो डाक्टर भएको मान्छे म गएँ उसको कोठामा, कोठामा जाँदाखेरि यदि अब त्यो भए आफूले भात पकाएर खाएको थिएँ, त्यस्तो त्यस्तो मिनेती थिएँ कि।
एकदम एकदमै
अनि त्यस्तो गराएर अब यहीँ आएर त्यति भएर पालिएपछि हेर्नुहोस् त्यो गर्दा गर्दै के भयो भने अब छोराछोरी भए, छोराछोरी भएपछि स्कुल छैन, कहाँ पढाउने, त्यहाँ कहाँ पढाउने भनेर त्यो चपरगौडीको र नेब्बाको बिचमा एउटा त्यो अलिकति जङ्गल थियो, त्यो जङ्गललाई यसो फाँडेर चपरगौडी हामी बेचेर 32 साल कुरा, 32 सालमा त्यहाँ 31 सालमा खोलेर स्कुल चलायौँ।
छैन। ए 32 साल।
स्कुल चलाएर एउटा थारू मास्टर राखेर त्यही छोरी पढेँ। अनि 32 सालमा 1-1.5 वर्ष चलायौँ। अनि त्यहाँबाट त पैसा छैन, त्यसलाई चलाउन सकिन्न, अब तलब चाहियो।
तलब त चाहियो,
अनि उसलाई दिने थारूबाट त्यो पैसा नउठ्ने हजुर, थारूबाट अनाज उठ्ने, पैसा नउठ्ने।
पैसा नहुने।
अनि त्यसो भएर त्यो गर्दा गर्दा चाहिँ त्यो चलाउन सकिएन। चलाउन सकिएन भने अब त्यहाँ गरायौँ, स्कुल टहरो गराएको थियौँ। त्यो अहिले चाहिँ नि उसको नरबहादुरको बुवा बसेको थिए त्यहाँका, नरबहादुर खड्काको देख्नु भएको थियो त्यो उसले त्यो होम त्यहाँनिर त्यो हामीले बनाएको हो स्कुल।
खड्का खड्का। हजुर। ए
चपरगढीका थारू हामी मिलेर त्यो खयर बुट्टा थियो, खयरलाई काटेर आफ्ना हाल्यौँ। अनि त्यो बाटाभित्र पुरेर त्यो एउटा टहरो बनाएर सबैले त्यही पढायौँ। पढाउँदाखेरि अनि 32 सालमा निरीक्षण आयो। निरीक्षण आउँदाखेरि चाहिँ अब स्कुल भङ्गामिट भयो। अनि हामीले त्यहाँ पढाएको। अनि खड्कुवार त खड्कुवारलाई माथि पढाएका उसमा त्यो उसले गरेर आएको थियो नि, त्यो वनले टाढो एउटा उ आएको थियो, त्यसो पढाउँथे।
हो। ए
अनि त्यहाँबाट पछि उसले के भन्यो भने नेत्रलाल
नेतलाल ओली।
ओली र म सँगै वडा अध्यक्ष भएको काम हजुर। के भएको भने 4 नम्बरको 8 नम्बरको म के हो भने एउटै के हो भने त्यहाँ पनि खाली रहेछ, यहाँ पनि मलाई हामीले मैले काम गर्नुमा चाहिँ मेरो किसान थियो त्यो वडा अध्यक्ष, अनि त्यहाँले म त सक्दैन कहाँ तपाईँ गर्नु भने उसले राजीनामा गरेर खाली थियो।
ए अरू 4 नम्बरको वडा अध्यक्ष हुनुभयो, उहाँ चाहिँ 8 नम्बरको। ए
अनि त्यहाँबाट मलाई यहाँ के गर्यो भने मेरो त्यो काम यताउता देखेर चपरगढीका थारूहरूले त त्यसै पहिल्यै लगेर सिन्दुर हाले।
ए
जब तपाईँ अब निर्वाचनमा तपाईँ वडा अध्यक्ष हो भनेपछि अनि पछि उपनिर्वाचन भयो, उपनिर्वाचनमा म निर्विरोध
त्यहाँको वडा अध्यक्ष हुनुभयो।
वडा अध्यक्ष भएँ हजुर। निर्विरोध वडा अध्यक्ष 28 सालको कुरा होला कि हजुर, 28 सालको कुरा होला।
कति सालको कुरा थियो यो? ए
त्यहाँ निर्वाचित भएँ। अनि नेत्रलाल उहाँ 8 नम्बर हुनुभयो। अनि त्यहाँबाट हामीले पछि प्रधान हुनुभयो, प्रधान हुनुभयो।
पछि त उहाँ प्रधान पञ्च पनि हुनुभयो नि।
म वडा अध्यक्ष मैले दुई अवधि गरेँ, त्यहाँबाट त फेरि गाउँ फर्का आयो त 31 साल कति भयो गाउँ फर्का आयो।
ए ए गाउँ फर्कायो।
गाउँ फर्कामा 32 सालतिर हो।
32 सालतिर हो क्यारे।
गाउँ फर्कामा अनुमोदन मलाई के गरेछन् भन्नुहुन्छ भने नेपाल जग्गाहरू आएका यिनीहरूले गर्दा यो अब थारूलाई गराउनु पर्छ, यो पहाडीलाई हुन्न भनेर प्रधान र यो रामशिव राय थियो कि पहिला, एकदम मलाई नजिकमा हेर्थ्यो।
हो।
उसले चाहिँ मलाई सिफारिस गरेर रहेछ। त्यो नेपालबाट आएका त्यो उसले त्यो कार्यकर्ता भयो कि गाउँ फर्का त भइगयो, कर्मचारी भयो।
कर्मचारीहरू भनौँ।
ट्याक्क मेरो नाउँ काटेर फलराम थारू उहाँको के
चपरको ए भरे
भरैयाको चपरकोटीको त कहाँ खान्थ्यो फुलरामले त, फुलरामले त यो त नखाने आफू आफ्नो कब्जामा सबै हो नि।
ए थिएन। ए
उसले के भन्थ्यो भन्नुहुन्छ भने फुलरामले मलाई त्यहाँ बस्यौँ, होइन सदस्य, म सदस्य भएपछि हेर त्यो डिब्बा गाउँ तिमीले कब्जा गर, यहाँ मेरा कब्जामा छ, अनि त्यहाँ कब्जा गर त्यहाँ भनेपछि मैले के भने नि हेर्नु दाइ, मैले दाइ भने फुलराम दाइ, पहाडी जात हेर्नुहोस् एउटाको अन्डरमा बस्दैनन्, तपाईँ त जिम्मेदार हुनुहुन्छ पो, तपाईँ रैती हुनुहुन्छ, तपाईँको मान्छन्, मैले त आफ्नो आफ्नो पैसा हालेर किने खान म त्यहाँ भनेर हजुर मैले त्यहाँ मैले त्यसो कन्ट्रोलमा गर क्या, कन्ट्रोलमा गर भन्ने त्यस्तो चलन थियो पसन्द गरेर। त्यति गरेपछि वनले कस्तो गर्थ्यो भन्नुहुन्छ भने
वनले धेरै सताउँथ्यो अरे।
धेरै वनले के गर्ने भने हेर्नुहोस् यो नाथु त कोलपुरको नाथु थारूले यहाँ जोतेर खाएको थिए, नाथु र परदेशीले। यो अहिले चाहिँ नि पलानी छ, यो पलानीमा हजुर यो कोलपुर इलाकादेखि पश्चिमतिर टाउन पलानी भयो ठाउँमा नाथुले खाने, यता पूर्वपट्टि चाहिँ नि इलाका भएतिर परदेशीले खाने, परदेशी थारूले खाने।
टाउन प्लान भएको ठाउँमा। ए
यिनले के गर्थ्यो भने नाथुले दसैँ आयो भने गाउँघर यताउता गएर अनि 5-7वटा बोका लगाएर
ए
डेपुलाई दिने, अनि यहाँ जोतेर खाने। त्यो त अब त ऐलानी जग्गा रहेछ, जङ्गल रहेछ, जङ्गल ऐलानी पनि होइन जङ्गल हो, जङ्गल रहेछ।
हो जङ्गल हो।
अनि पछि त्यस रुखहरू थिए, त्यसरी खाए, त्यसरी खाएर त्यस्तै गर्ने।
अनि रुखहरू पनि त थिए।
पछि म वडा सदस्य भएपछि कन्जी इन्सपेक्टर भन्ने थियो, हात्ती बाहुनले चाहिँ थियो, भदौको महिना हो, भदौको महिना हात्तीमा आयो, नाथु थारू अगाडिहरू गएको, त्यहाँबाट गए भने मलाई बोलाए, हात्तीमा बसेको छ, अगाडि अगाडि हिँडिरहेको छु, पञ्च साहब त्यो किन खेत रोपेको?
ए
अब त्यसले त त्यसदेखि त अब त्यो डुडाले बगर फालेकोमा धान रोपेको थिएँ कि अब पानी त के पारेर अब गरिब किसानले लेतो भयो भने रोपेर खाने चलन छँदैछ नि, त्यसले खाएको थियो भने होइन किन रोप्नु भयो त्यो भने होइन अब यो कहाँ रोप्यो, कहिले रोप्यो, के गर्यो भने तपाईँलाई थाहा हुन्न, त्यस्तै हप्काउने आफ्नो वडामा तपाईँलाई थाहा हुन्न भने अब कहाँ कतिजनाले वडामा एउटा थाहा हुन्न, कतिजना कता थाहा हुन्छ, कहिले रोप्छ भने मैले खालि जग्गा गरेर खाँदाखेरि के भयो भने अनि पछि त्यस्तै गर्दै गर्दै गएर अनि निब्बाको माथि घारीमा लगाएँ, घारीमा लगाएपछि अनि ऊ त्यो खड्वारतिर गयो।
हो छ हो। फेरि अब खाली जग्गा गरेर खाँदाखेरि के हो भएर
फेरि पछि गाडी लिएर डेपु आयो, हजुर डेपु आयो। अनि अध्यक्षलाई बोलाउने, गाडी यहाँसम्म जाउँथ्यो, निवासमा आउँथ्यो गाडी लडिया लिगमा क्या, लडिया लिगमा त्यो गाडी ढेके ढेके गराउँदै बिहा धुलो गरेर गराएर अनि मैले हाम्रो अब सेवा त त्यहाँ अलिकति अब अडिपट्टि पञ्चलडाको गाबुमा हाम्रो अब भैँसी पाल्ने होइन, गाबुमा दही लगेर गएँ।
ए त्यतिखेर गाडी चल्ने बाटाहरू थिए। ए पिच त थिएन होला त्यो लडे। हो
यो घुस खुवाउनु ल्याएको यो भन्छ डेपुले, भन्छ डेपुले, होइन हजुर हामी त भैँसी पाले पनि गर्छौँ, यो अलिकति हजुरलाई त्यो खाने हो भने घुस खाने हो, यिनी गाडी के हुन् तपाईँहरू जस्तोलाई लग्ने गाडी हो भन्छ।
ल
फेरि त्यो कार्की भन्ने थियो एउटा के अरे रोन धेरैभन्दा कार्की के कार्की थियो कि त्यो डेपु।
ए ल
त्यहाँबाट मेरो पाला रडक्क रिस उठ्यो। मैले पनि भने हेर्नुहोस् हामी यहाँ केही गरेका छैनौँ, उ गरेका छैनौँ, तपाईँका वनपालेहरू बसेका छन्, वनपालेले हेरेका छन्, पञ्च साहब भनेर पञ्च साहबले हेर्ने हो भने हामी त जनता हेर्ने हो, जङ्गल हेर्ने होइन नि।
हो नि
जङ्गल हेर्ने त तपाईँले नोकर राख्नु भएको छ, तपाईँको वनपाले छन्, तपाईँ वनपाललाई भन्नुहोस् न, हामीलाई भन्न पाइन्छ? कसले फाँडो के गर्यो भने हामीलाई के, हामी त जनप्रतिनिधि हो।
हो नि।
मैले भनेर भनेपछि अलि पछि त्यस्तै भयो, त्यसले त्यो दही पनि खाएन, रिसाएर गयो।
ए रिसायो।
गएपछि दही पछि हिक्मत रेन्जर भन्ने थियो कि हिक्मत, यिनी यो नेब्बाहरू मल्लको ज्वाइँ, अनि राजा राजा भन्थे यहाँ, राजा रेन्जर भन्ने, राजा रेन्जर भन्ने उसको सम्पर्क भयो।
ए
उसले आयो, उसले आएर उसले आएपछि अलि पछि बिस्तारै पनि ऊ हुन लाग्यो। अनि ऊ गरेको थिएँ मैले जङ्गलबाट लट्ठा ल्याएर अनि चिर्ने चिर्ने गरेको थिएँ। अब यो टाइल हुन लागिसकेको हो कि बाबु, पछि टाइल भइसकेको थियो।
ए।
अनि पछि त्यसले भन्यो, पछि गराएर आएर भने यसो कसलाई सोध्नु भन्थ्यो, हामी आफै ल्याएको भन्यौँ। पछि त्यसले चाहिँ मिलाएर चाहिँ यो टाइल धेरै मैले के जवाब दिएँ भन्नुहुन्छ भने अब यो एउटा घरलाई 40-50वटा रुख लाग्छ डाँडा कराउन, एउटा रुख काटेर ल्याएर चिर्यौँ भने त सधैँभरिलाई हुन्छ, धेरै काट्नु परेन।
धेरै काट्नु परेन।
त्यसो भएर ल्याएको रहेछ साहब हामी, अरू होइन भनेर चाहिँ हामीले त्यसरी भनेर अनि त्यसपछि टाइलले छाइयो बाबु, टाइलले छाएर अनि बसियो। त्यहाँ बस्दाखेरि स्कुल कुरा छोडिदियो, अब छोड्यो।
त्यो स्कुल नै अहिलेको चपरौडीको स्कुल हो?
यो चपरगुडी स्कुल त्यही स्कुलको चपरगुडी स्कुल हो।
ए।
अनि पछि त्यही गर्दै गर्दै के भयो भन्नुहुन्छ भने नेत्रलालले अलिक कुरा गर्दै छोड्यो। नेत्रलालले के भन्नुभयो भने होइन, खरक्वारका र निगुवाका त्यो जाऊ र यो दाउनमा स्कुल गराउनु पर्यो, दाउनमा गराउनु पर्यो, तपाईँहरूले जहाँ भन्नुहुन्छ वहीँ भनेपछि अनि मूलखोलाले उतिखेर जङ्गलमा गराउनु नदिने, मूलखोलाले अलिकति 12 धुर हो कि 15 धुर कति जग्गा दिए, त्यसैमा गराएर अनि त्यहीमा जग्गा जो गरायौँ स्कुल।
त्यो स्कुलको त हजुर संस्थापक पनि हुनुभयो जस्तो
म संस्थापक हेर्दै अनि त्यही भएर त अस्ति राम्रोसँग पोहोर सर्वान गरेँ क्या तिनीहरूले, तपाईँले बाटो देखाउनु हो, यो स्कुल हो, यहाँ यस्तो रहेछ त्यसो। अनि त्यो जग्गा उनले दिए। अनि स्कुललाई मैले चाहिँ पछि जीविसामा लेख्दै गरेर जीविसाले 10,000 अनुदान दियो, त्यही स्कुललाई 10,000 अनुदान दियो।
त्यो स्कुललाई।
10,000 अनुदान दिएर यति यति गरायौँ। पछि त्यहाँका साथीहरूले भन्नुभयो ल हामी दिन्छौँ, यति इँटा दिन्छ, यति हुन्छ, त्यसो भन्नुभयो। सबैको सहयोगले बन्यो के भनौँ।
एकदमै।
अब त्यहाँ कुलबहादुर ओली, लोकबहादुर ओली, अब भीमबहादुर खत्री त जग्गै दिने भइहाले, यिनी संस्था त्यहाँमाथि। अनि मलाई त्यहाँ बसन्जी हजुर, मैले त्यो मेरो घटना घरको घटना हुँदासम्म म कति वर्ष गरेछु भने पछि रेकर्ड राखेर रहेछन्, 16 वर्ष गरेछु हजुर। त्यहाँ व्यवस्था समितिको अध्यक्ष 16 वर्ष गरेछु, 16 वर्ष गरेछु म लगातारै।
ए त्यो।
एक फेरा मात्रै त्यो उसको भीमबहादुरलाई भने यो वर्ष एक अवधि, अनि त्यहाँदेखि अध्यक्ष मै बनेछु।
ए हस्, अब थुप्रै थुप्रै चाहिँ सुनौ सुनौ लागिरहने कुराहरू हुँदाहुँदै पनि हाम्रो यो समय अभावको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरूलाई फेरि हामी पुनः यस्तै मौका मिलाएर फेरि गरौँला। यति भन्दै श्रोताहरू फेरि पनि अर्को शुक्रबार आजकै समयमा हजुरहरूसँग भेट हुने अथवा भेट गर्ने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार।